सानोतिनो कुरामा पनि भुन्टिको पछाडि खम्बा बनेर उभिने सुकुमायाले आज यस्ता यस्ता कुराहरू सुनिसकेपछि किन पछि हट्थिन् होला र? आफ्नै मितिनी अर्थात् भुन्टिलाइ मार्ने प्लान बनाउनेहरूलाई त्यति सजिलै छोड्नु हुँदैन भन्दै सुकुमायाले प्रहरी बोलाएर प्रहरीलाई जिम्मा लगाएकी हुन्। उनीहरूले गर्न खोजेका काला करतुतहरू र उनीहरूले गर्न खोजेका अपराध भने निकै ठुला थिए र तिनीहरूलाई सामान्य र सहज रूपमा हेर्नु हुँदैन भन्ने सुकुमायालाई लाग्यो। त्यही भएर सुकुमायाले हतार हतार पुलिस चौकी गएर सारा प्रमाणहरू देखाउँदै उनीहरूलाई पुलिस चौकी पुर्याएकी भने पक्कै हुन्। उनीहरूले गर्ने र नगर्ने कुनै पनि काम बाँकी राखेनन्। सबै काममा उनीहरू सधैँ अब्बल भइरहे र उनीहरूले नै गर्दा आज भुन्टी र भुपेन्द्रको बीचको सम्बन्ध पनि यस्तो भएको हो। भुपेन्द्रका सारा परिवारले पनि भुन्टिलाइ सहज रूपमा हेर्नै चाहेन। सधैँ भुन्टिलाइ हेप्ने र सधैँ भुन्टिलाइ गरिबकी छोरी, थाङ्नेकी छोरीसम्म भन्न भ्याए। तर आज त्यही भुन्टिलाइ अत्याचार गरेकै कारण आज सुकुमाया भुन्टिको भेष धारण गरेर त्यो ठाउँमा पुग्नु पर्यो। तर भुन्टिलाइ न्याय दिनका लागि भनेर निकै सङ्घर्ष गरिरहेकी सुकुमायाले भने अहिले न्याय पाउनुभन्दा अगाडि नै भुपेन्द्र र जेरीलाई भने जेल पठाउन सफल भयो। गल्ती त केही पनि थिएन बिचरा भुन्टिको, सधैँ श्रीमानलाई माया गर्नु नै गल्ती भयो। तर आज त्यही श्रीमानले आफ्नै गर्लफ्रेन्डसँग लागेर मार्ने प्लान बनाउँदै गर्दा सुकुमायालाई त्यति सजिलै चित्त बुझेन, किनकि भुन्टिको न्यायका लागि बारम्बार लडिरहेकी थिइन्। तर आज उसै उनीहरूकै मुखबाट त्यस्तो खालको शब्दहरू सुन्दै गर्दा र यिनीहरूले के गर्दा रहेछन् भनेर कोठाबाट निस्के जस्तो गर्दै गर्दा भुपेन्द्र र जेरी बीचमा भएका यथार्थ कुराहरूलाई रेकर्ड गर्दै सुकुमायाले प्रहरीसम्म बुझाएकी हुन्। प्रहरीलाई बुझाउन साथ प्रहरीले पनि चाँडै भुपेन्द्र र जेरी दुवैजनालाई नियन्त्रणमा लियो र नियन्त्रणमा लिने बित्तिकै भुपेन्द्रलाई भने निकै तनाव हुन थालेको छ, किनकि आफू अशक्त छ जुन बेलामा, त्यही बेलामा आफ्नो गर्लफ्रेन्डसँग लागेर आफ्नै श्रीमतीलाई मार्न पछि नपर्ने भुपेन्द्रलाई निकै ठुलो सजाय हुनुपर्छ भन्ने सुकुमायाको माग छ। तर अब के हुने हो, कानुनले के गर्ला भन्ने कुरा आउनुभन्दा पनि भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध विच्छेद होला कि नहोला र भुन्टीले सारा सम्पत्तिको आधा हिस्सा पाउलिन् कि नपाउलिन् भन्ने तनाव भने अब सिर्जना हुन थाल्यो। कतै भुपेन्द्र जेल पुगिसकेपछि सुध्रेर आएर सारा परिवारसँग माफी माग्दै भुन्टीसँग पनि कहिले अब झगडा नगर्ने र सधैँ आफ्नै श्रीमतीलाई मात्र माया गर्ने खालका बनेर त आउने होइनन्। तर यस्ता खालका कहानीहरू पहिला पनि भइसकेका हुन्। ऊ कहिले सुध्रिन सक्ने मान्छे नै होइनन्। जति सुध्रे पनि केही समय सुध्रिने र केही समयमा बिग्रिहाल्ने मध्येमा पर्छन् भुपेन्द्र। तर अब जति नै सुध्रे पनि भुन्टीले विश्वास गर्नेवाला भने छैनन्।